काठमाडौँ उपत्यकामा मनाइने भोटे जात्राको रोचक कथा भन्दैछु। काठमाडौँ उपत्यकामा रहेको टौदहमा एक जोडी नाग दम्पति बस्दथ्यो। त्यो नागहरूका राजा कर्कोटक नागको जोडी थियो। एकपटक नागिनीको आँखा बिरामी भयो। राजाले नागिनीको आँखा उपचार गराउने वैद्य खोज्ने क्रममा भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य रहेको थाहा पाए। कर्कोटक नाग ज्यापु वैद्यलाई खोज्न गए। नागले ज्यापुलाई नागिनीको आँखा दुखेको बिन्ती बिसाए। ती ज्यापु वैद्यले नागको अनुरोध स्वीकार गरे। दुवै टौदह पुगे। वैद्यले नागिनीका आँखामा औषधि बनाएर लगाइदिए। उनको आँखा चट्टै निको भयो। वैद्यको कामबाट खुसी भएका नाग नागिनीहरूले वैद्यलाई अनेकन पुरस्कार दिए। सो पुरस्कारमा मणि जडेको झलझल झल्कने भोटो पनि थियो। त्यो भोटो लगाएर ज्यापु वैद्य ढल्कँदै हिँड्थे। ज्यापुको त्यति राम्रो भोटो देखेर भूतलाई लोभ लाग्यो अनि भूत ज्यापुको पिछा गर्न थाल्यो। एक दिनको कुरा हो, ज्यापुले भोटो फुकालेर आलीमा राखी खेत खन्न थालेछन्। सोही मौका छोपी भूतले भने भोटो सुटुक्क चोरेर लगेछन्। हस्याङ फस्याङ गर्दै वैद्य भूतको पछि लागे, तर वैद्यले भूतलाई समात्न भने सकेनन्। सोही समयमा पाटनमा भने मच्छिन्द्रनाथको रथ तान्ने जात्रा चल्दै थियो। त्यस समय मच्छिन्द्रनाथको रथ तानेर जाउलाखेल ल्याइ पुर्याउँदा उपत्यकावासी र भूत प्रेतहरू पनि जात्रा हेर्न आउँथे। त्यो भोटो चोर्ने भूत पनि जात्रामा आउँछ कि भनेर ज्यापु त्यहाँ आइपुगे। नभन्दै झलझली झल्केको भोटो लगाएर भूत जात्रा हेर्न आएको रहेछ। वैद्यले पछाडिबाट भूतका पाखुरामा च्याप्प समाते र भूतसँग आफ्नो भोटो मागे, तर भूतले दिन मानेन। दुवैका बीच ठूलो झगडा भयो। राजा गुण कामदेव पनि मच्छिन्द्रनाथको दर्शन गर्न र जात्रा हेर्न त्यहाँ आएका थिए। राजाका भारदारले ती दुवै बीच ठूलो झगडा भएपछि राजाका अगाडि हाजिर गराए। वैद्यले राजा सामु, महाराज, मलाई कर्कोटक नागले दिएको भोटो यसले चोर्यो भने। तर भूतले भोटो मकैबारीमा आफूले पाएको राजा सामु बतायो। गुण कामदेव न्यायी र धर्मात्मा राजा भएकाले दुवैसँग प्रमाण मागी निर्णय नहुन्जेल त्यो भोटो नासोका रूपमा मच्छिन्द्रनाथको पुजारीलाई राख्न अनुरोध गरे। प्रमाणका लागि ज्यापु वैद्य टौदह किनारमा पुगेर कर्कोटक नागलाई भेटे र राजाले भने अनुरूपको बिन्ती बिसाए। नागले पनि वैद्यको बिन्ती स्वीकार गरी आफू मान्छेको रूप लिई सेतो लुगा लगाएर मच्छिन्द्रनाथ जात्रामा साक्षी बन्न आउने बताए। म आउँदा हुरी चल्नेछ, म अरूभन्दा अग्लो पनि देखिनेछु, कर्कोटक नागले भने। त्यस समय जाउलाखेलमा रातो मच्छिन्द्रनाथको रथ आइपुगेको 3 दिन भएको थियो। ज्यापु भोटो पाउने आश लिएर बेलैमा जाउलाखेल आए। राजा गुण कामदेव पनि त्यहाँ आए। एकछिन हुरी चल्यो, तर वैद्यले हुलमा अरूभन्दा अग्लो मान्छेलाई ठम्ब्याउन सकेनन्। त्यसपछि राजाले त्यो कसको भोटो हो भनी मच्छिन्द्रनाथ रथका चारै कुनाबाट देखाउने आज्ञा दिए, तर साक्षी प्रमाणसहित त्यो भोटो लिन कोही पनि अघि सरेनन्। त्यसै समयदेखि सो भोटो कसको हो भनी हरेक वर्ष देखाउन थालिएको किंवदन्ती छ।